प्युठानको भिङ्गीमा भएको जीप दुर्घटनामा 8 जनाको ज्यान गयो। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई बिहिबार हुँदै विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा बहुमतले स्वीकृत। अर्थतन्त्रको समस्या बजेटले नचिनेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। बजेटप्रति हाम्रो गम्भीर असहमति छ भन्दै नेकपा एमालेका नेता गोकर्ण विष्टको भनाई। अनुदानको मलमा दुरुपयोग भएको छ, किसान सचेत हुनुहोला भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालको किसानहरूलाई आग्रह। वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध हुनुको विकल्प नभएको नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको भनाई। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। जनयुद्धमा सामेल नभएकाहरूले प्रचण्ड विरुद्ध मुद्दा हाली प्रतिवाद गर्ने नेकपा माओवादीका नेता देवेन्द्र पौडेलको भनाई। उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउँछ भन्ने कुरा गलत भएको एमाले नेता शङ्कर पोखरेलको भनाई। कटन र उनीको धागोमा लगाएको कर हटाउन निर्यात व्यवसायीहरूको माग। नयाँ ब्रोकर लाइसेन्स वितरणको विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने सांसदहरूको भनाई। अनामनगरको सार्वजनिक जग्गामा महानगरले डोजर चलाएपछि स्थानीयद्वारा महानगरको विरोध। त्रिभुवन विमानस्थलबाट झण्डै 7 किलो चरेसहित जर्मनीका एक नागरिक पक्राउ। पानी पार्न भन्दै चितवनमा हरहर महादेव र्याली, स्याङ्जामा भ्याकुटाको बिहे। सेयर बजार सामान्य बढ्यो, 2 अर्ब 88 करोड रुपियाँको कारोबार। 40 करोड रुपियाँको निजी लगानीमा तिलोत्तमामा अन्तर्राष्ट्रिय क्रिकेट मैदानको शिलान्यास। साउथ एसियन चेस च्याम्पियनसिप मंगलबारबाट हुने र इटालीलाई हराउँदै उरुग्वेले पहिलो पटक जित्यो अन्डर 20 विश्वकप। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 30 गते मंगलबार, इस्वी सम्वत सन् 2023 जुनको 13 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्युठानमा भएको जीप दुर्घटनाको प्रसङ्गबाट। प्युठानको भिङ्ग्रीमा भएको जीप दुर्घटनामा परेका 8 जनाकै ज्यान गएको छ। स्वर्गद्वारी दर्शन गरेर दाङको लमही फर्किँदै गरेका तीर्थयात्री चढेको लु 1 च 6345 नम्बरको जीप भिङ्ग्रीको भ्याकुतेमा दुर्घटना भएको हो। दुर्घटनामा जीपमा रहेका 2 जना पुरुष, 2 जना महिला र 4 जना बालबालिका गरी 8 जनाकै ज्यान गएको हो। ज्यान गुमाउनेमा जीप चालक दाङको लमही नगरपालिका 5 का ताराबहादुर कुमाल, तुलसीपुर 15 की 35 वर्षीय सरिता शर्मा पोखरेल, उहाँका 14 वर्षीय छोरा विशाल पोखरेल र 9 वर्षीय छोरा विकास पोखरेल रहेका छन्। लमही 7 का गठवाका 40 वर्षीय गोविन्द शाह, उहाँकी श्रीमती 30 वर्षीय राधा नेपाली र उहाँका 9 वर्षीय छोरा आदित्य शाहको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये एकजनाको परिचय खोल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रवक्ता प्रहरी निरीक्षक सुशील थापाले जानकारी दिनुभयो। मृतक सबैको शव जिल्ला अस्पताल प्युठानमा राखिएको थापाले जानकारी दिनुभयो। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जनसहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्ताहरूसँग छलफलका लागि जेठ 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जवाराले जानकारी दिनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकले विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा बैठकको बहुमतबाट विधेयक स्वीकृत भएको हो। बैठकमा सभामुख घिमिरेले विनियोजन विधेयक 2080 माथिको मन्त्रालय र सचिवालय अन्तर्गतका विभिन्न शीर्षकमाथि छलफलका लागि र सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यका लागि जेठ 32 देखि असार 12 गतेसम्मको समय तोक्नुभयो। यसअघि प्रतिनिधि सभाको सोमबारको बैठकमा आउँदो आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा सांसदहरूले उठाउनु भएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशमा देखिएको आर्थिक समस्या, राजस्वको अवस्था, वैदेशिक ऋण र सहायताको अवस्था, आन्तरिक ऋणको अवस्था, मौद्रिक नीतिले ल्याएका प्रभाव, कोभिड र युक्रेन युद्धले ल्याएका बाह्य र आन्तरिक प्रभावको समेत मूल्याङ्कन गरी बजेट ल्याइएको बताउनुभयो।
अर्थमन्त्री महतले उपलब्ध साधन स्रोतको प्राथमिकता र प्रतिफलको आधारमा बजेट विनियोजन र उद्देश्य निर्धारण गरी परिणाममुखी बनाउँदै लैजाने कुरालाई बजेटमा स्वीकार गरिएको बताउनुभयो। उहाँले आर्थिक वृद्धि दरको लक्ष्य पूरा गर्न सक्ने विश्वास व्यक्त गर्दै सबैको सहयोगले राजस्व वृद्धिको लक्ष्य पनि पूरा हुने बताउनुभयो। उहाँले आउँदो आर्थिक वर्षमा पुँजीगत खर्च प्रभावकारी बनाउन सरकारले कार्यतालिकासहित प्रभावकारी कार्यान्वयनको प्रणाली बनाएको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 32 गते बिहिबार बिहान 11 बजे बस्नेछ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष पौडेलले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुन नसक्ने बताउनु भएको हो। उहाँले बजेटले अर्थतन्त्रको समस्या नचिनेको टिप्पणी गर्नुभयो। त्यस्तै देशमा विद्यमान समस्या समाधानका विकल्प र दृष्टिकोणहरू पनि बजेटमा नभएको उहाँको भनाइ छ। उहाँले बजेट हावादारी भएको विश्लेषण गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा गम्भीर असहमति रहेको बताउनु भएको छ। प्रधानमन्त्री, अर्थमन्त्री सहितका शक्तिशाली मन्त्रीहरूका लागि मात्रै बजेट विनियोजन गरिएकाले त्यसप्रति आफ्नो पार्टीको आपत्ति रहेको उहाँको तर्क थियो। सोमबार प्रतिनिधि सभाको दोस्रो बैठकमा विनियोजन विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सचिव विष्टले विनियोजन विधेयक अत्यन्तै अन्यायपूर्ण र विभेदकारी रहेकाले आफूहरूले छलफल गर्न समेत नचाहेको बताउनुभयो। उहाँले विनियोजन बजेट गरिब जनताको हित विपरीत आएको जिकिर गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले किसानहरूले पाउने मलको अनुदानमा दुरुपयोग भएको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। सोमबार 20औं राष्ट्रिय धान दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भूषालले किसानहरूका लागि दिइने मलको अनुदानमा दुरुपयोग हुने गरेको बताउनु भएको हो। उहाँले अनुदानको मल गैर किसानले लिने गरेको थाहा पाएको भन्दै यसको निम्ति स्वयं किसान पनि सचेत हुनुपर्ने बताउनुभयो। उहाँले किसानहरूलाई अनुदानको मलको खोजी गर्न आग्रह पनि गर्नुभयो। उहाँले मलको दुरुपयोग रोक्न माताहातका निकायहरूलाई निर्देशन समेत दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी अहिले सत्ता गठबन्धनमा सहभागी भएको र गठबन्धनका घटकहरूका बीचमा धाराहरूमा केही मतान्तर हुनु स्वाभाविक रहेको बताउनुभयो। उहाँले अहिले सत्ताधारी र विपक्षी गठबन्धन रहेको बताउनुभयो। उहाँले सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र संहितामाथि विश्वास नगर्ने मात्र नभई संहिता नै समाप्त पार्ने शक्तिहरू रहेको जिकिर गर्नुभयो। उहाँले अहिलेको गठबन्धन लोकतान्त्रिक र प्रगतिशील गठबन्धन भएको दावी गर्नुभयो। उहाँले कमजोरीको आलोचना गर्न कमजोरीप्रति लतारिने स्वभाव आफूहरूको नरहेको बताउनुभयो। यसअघि आइतबार अध्यक्ष नेपालले सरकार धरापमा रहेको र सरकार परिवर्तन हुन सक्ने संज्ञा गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। संविधान र कानुन प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत सो कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउनु पर्ने उहाँको तर्क थियो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले सो निर्णय सरकारले तत्काल नसच्याउने हो भने आगामी श्रावण 1 गतेबाट जिल्ला निर्वाचन कार्यालयहरूबाट हुने निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने स्मरण गराउनुभयो। निर्वाचन आयोगको कार्यालय कहाँ रहने भन्ने कुरा निर्वाचन आयोग आफैले गर्ने कुरा संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय कहाँबाट आयो भनी सरकारलाई पटक पटक उहाँले प्रश्न समेत गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधान र कानुन आफै बोल्ने भएकाले जिल्ला निर्वाचन कार्यालय चाहिन्छ भनेर निर्वाचन आयोगले बोलिरहन आवश्यक नभएको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले जनयुद्धमा सामेल नभएका व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई मुद्दा हालेको आरोप लगाउनु भएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव पौडेलले जनयुद्धमा सामेल नभएका र जनयुद्धप्रति अपनत्व नभएकाहरूले प्रधानमन्त्री दाहालका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका बताउनु भएको हो। उहाँले नेपालको शान्ति प्रक्रियालाई भान्ने तत्त्वहरूले मुद्दा हालेका बताउनुभयो। उहाँले शान्ति प्रक्रिया भान्नका लागि माओवादी केन्द्र पार्टीलाई शान्ति प्रक्रियाबाट पछि फर्काउने हरकत गरिएको पनि बताउनुभयो। उहाँले माओवादीका विरुद्धमा मुद्दा हालेर देश शान्ति, अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न नसक्ने उल्लेख गर्नुभयो। सचिव पौडेलले शान्ति प्रक्रियाका बाँकी कारबारहरू पूरा गर्नु सबैको कर्तव्य र दायित्व भएको पनि बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने कुरा गलत भएको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित मुलुकको वर्तमान राष्ट्रिय राजनीति अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने भन्ने नहुने बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द न्यौपानेलाई पार्टी एकीकरणको सन्दर्भमा जोड्ने प्रयत्न अन्तर्गत केन्द्रीय कमिटिको सदस्यमा मनोनित गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा 70 वर्ष उमेर हद हटाइएको बताउनुभयो। उहाँले नेकपा एमाले पुराना पार्टीमध्ये सबभन्दा धेरै नेतृत्व परिवर्तन गर्ने पार्टी भएको उल्लेख गर्दै नेकपा एमाले लोकतान्त्रिक अभ्यास र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी भएको बताउनुभयो। निर्यात व्यवसायी महासंघ नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको छ। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश रण महतलाई ध्यानाकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीहरूले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुन नपर्ने व्यवस्था कायम रहनुपर्ने माग राखेको छ। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिले रहेको भ्यालुमा 15% कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई प्रोत्साहन गर्नु भएको पनि बताउनुभयो। उहाँले सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% आयकरमा छुट दिए पश्चात 12% कर तिर्नुपर्नेमा आगामी आर्थिक वर्षदेखि कर वृद्धि हुँदा 20% पुगेको बताउनुभयो। उहाँले सरकारले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग गरिएको बताउनुभयो। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै यस्तो माग गरेका हुन्। सांसदहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने बताए। उनीहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझावभन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले धितोपत्र बोर्डबाट नियमावली नै संशोधन भएर अघि बढेको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया हाललाई रोकिए पनि कुनै पनि बेला अघि बढ्न सक्ने बताउनुभयो। उहाँले अघिल्लो अर्थ समितिले बनाएको अर्को उपसमितिले नै हालको एक मात्र स्टक एक्सचेन्जलाई व्यापक सुधार एवं परिमार्जन गर्दै प्राविधिक, भौतिक एवं व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने भने पनि नयाँ लाइसेन्स दिन उल्लेख नगरेको बताउनुभयो। उहाँले भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकहरूमा अध्ययन गरेर कार्यान्वयन गरिने भनिए पनि उक्त प्रतिवेदनलाई व्यवस्था गर्दै नियामक धितोपत्र बोर्डले थप ब्रोकर लाइसेन्ससँगै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया समेत अगाडि बढाएको आरोप लगाउनुभयो। काठमाडौँ महानगरपालिका अन्तर्गतको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरेका छन्। सोमबार काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चौकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूबीच विवाद सिर्जना भएको हो। एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। स्थानीयहरू बीच नै विवाद हुँदा सोमबार स्थिति तनावग्रस्त बन्न पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो 860 ग्राम चरेससहित जर्मनीका एक नागरिक पक्राउ परेका छन्। टर्किस एयरको उडानद्वारा काठमाडौँबाट इस्तानबुल हुँदै जर्मनी जान लागेका 63 वर्षीय पाउल ब्रेस्टर्सको दुईवटा लगेजलाई विमानस्थलको प्रस्थान होल्ड ब्यागेज एरियामा जाँच गर्ने क्रममा चरेस फेला परेको प्रहरीले जनाएको हो। उनलाई आवश्यक कारबाहीका लागि लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ पठाइएको छ। लामो समयदेखि खडेरी परेपछि नारायणगढका युवाहरूले हर हर महादेव पानी देऊ देऊ भन्दै बजार परिक्रमा गरेका छन्। उनीहरूले गौरेश्वर पशुपति मन्दिर नारायणगढमा पूजाआजासहित बजार परिक्रमा गरेका हुन्। कार्यक्रमका संयोजक मनोज घिमिरेका अनुसार मन्दिरमा पूजा गरेर बाजागाजासहित नारायणगढ बजार परिक्रमा गरिएको हो। लामो समयदेखि पानी नपर्दा जनजीवन प्रभावित बन्दै गएपछि यो कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। हर हर महादेवको पूजा गरेपछि पानी पर्ने विश्वासका साथ पूजा गरी बाजागाजासहित बजार परिक्रमा गरिएको हो। युवाहरूको समूहले बजारको परिक्रमा गरी पुनः मन्दिरमा पुगेर समापन भएको थियो। स्थानीयवासीले आफ्नो घरबाट पानीले स्वागत गरेका थिए। त्यस क्रममा हर हर महादेव पानी देऊ देऊ, यतिले पुगेन अझ थपिदेऊ जस्ता श्लोकहरू गाइएको थियो। लामो समयसम्म पानी नपर्दा जिल्लामा लगाइएका मकै तथा तरकारी बाली सुकेका छन्। यो सँगै जिल्लाको विभिन्न ठाउँमा इन्द्र भगवानको पूजा गरिनुका साथै भ्याकुतोको बिहे समेत गरिएको छ। भरतपुरमा हर हर महादेवपछि पानी पर्यो, स्थानीयहरू खुसी भएका छन्। असार लाग्न थाल्यो, किसानहरू मानो खाएर मुरी उब्जाउनका लागि खेतबारीमा हुने बेला हो। यति बेला खेतमा धान रोप्न र बारीमा कोदोको रोप्न बिउ राख्ने बेलामा लामो समय खडेरी परेको छ। केही किसानले त धान तथा कोदोको बिउ राखिसकेका छन्। यो खबर वालिङको हो। केहीले पानीकै अभावका कारण अझै पनि राख्न सकिराखेका छैनन्। खडेरीका कारण बिउ समेत राख्न नपाएका किसान चिन्तित त छँदैछन्, बिउ राखिसकेका किसान पनि बिउ जोगाउन चिन्तित देखिन्छन्। केही दिन यता तापक्रम बढ्दै जाँदा मकैका बोटहरू सुक्दै गएका छन्। किसानले व्यावसायिक तथा घरमै प्रयोग गर्न लगाएका तरकारी तथा अन्य बालीहरू सुक्दै गएका छन्। लामो समय पानी नपरेपछि पुर्खाहरूले गर्दै आएको भ्याकुताको बिहे गरी इन्द्र इन्द्रदेवसँग पानी माग गरिएको बेहुली पक्ष वालिङ 6 भारुवाका नारायण प्रसाद भण्डारीले बताउनुभयो। वालिङ 8को ब्याङतुङबाट बेहुला पक्ष जन्तीसहित भरुवा पुगेर विधिपूर्वक भ्यागुताको बिहे गरिएको हो। पहिले पहिले लामो समयसम्म खडेरी पर्दा पुर्खाहरूले भ्यागुताको बिहे गर्थे, उहाँले भन्नुभयो। 4 वर्ष अघि पनि यस्तै खडेरीमा भ्यागुताको बिहे गरेका थियौँ, त्यस दिन पानी आएको पनि थियो। यसपटक आकाश त गर्जियो तर पानी परेन। रूढिवादी परम्परा जस्तो देखिने भ्यागुताको बिहे पुरै विश्वास गर्न पनि नसकिने र कहीँ कतै विश्वास पनि अडिएको आफूलाई लाग्ने गरेको उहाँ बताउनुहुन्छ। ब्याङतुङबाट भ्यागुतालाई डोलीमा राखेर जन्तीसहित बेहुली लिन गएको बेहुला पक्षका गोपालधन सुवेदीले बताउनुभयो। स्थानीयवासीको उपस्थितिमा विधिपूर्वक पूजापाठ गरी भ्यागुताको बिहे गरिएको सुवेदीले बताउनुभयो। भ्यागुताको विवाह मौसमसँग सम्बन्धित रहेको विश्वास रही आएको छ। भ्यागुता वर्षाको समयमा बाहिर निस्कने भएकाले दुई भ्यागुताको विवाहलाई प्रत्येकका रूपमा मान्ने गरिएको छ। भ्यागुता भ्यागुताबीच सम्बन्ध भएपछि वर्षा हुन्छ भन्ने विश्वास रही आएकाले यसैका आधारमा यहाँका स्थानीयवासीले पानीको आशमा भ्यागुताको बिहे गराएका हुन्। भ्यागुताको बिहे गरेमा इन्द्रदेव खुसी भई पानी दिने विश्वास पनि रहिआएको छ। लामो समय खडेरी हुँदा तापक्रम बढ्दै गएको छ। तापक्रम बढेकै कारण जनजीवन समेत प्रभावित भएको छ। दैनिकी तथा स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन थालेका छन्। पानी पार्न भन्दै चितवनमा हरहर महादेव र्याली, साङ्जामा भ्यागुताको बिहे भन्ने शीर्षकमा उज्यालोबाट यो समाचार लिएका हौँ। सोमबार शेयर बजार दिनभरिको उतार चढावपछि कारोबार बन्द हुने बेलामा सामान्य अङ्कले बढेको छ। आइतबार 40 अङ्कभन्दा धेरैले बढेको शेयर बजार सोमबार 7.79 अङ्कले बढेर 1987.87 बिन्दुमा पुगेको छ। सोमबार होटल तथा पर्यटन समूहको सेयर उच्च अङ्कले बढेको छ। विकास बैङ्क र फाइनेन्स समूहको सेयर दोहोरो अङ्कले घटेको छ। सोमबार कारोबार रकम पनि आइतबारको तुलनामा थोरै घटेको छ। आइतबार झन्डै 3.5 अर्बको कारोबार भएकोमा सोमबार 285वटा कम्पनीका 74,54,000 किता सेयर 2 अर्ब 88 करोड 65 लाख रुपियाँमा कारोबार भयो। सबैभन्दा धेरै सोल्टी होटलको 15 करोड 28 लाख रुपियाँको सेयर किनबेच भयो। सोमबार अभियान लघुवित्त, कालिन्चोक दर्शन र भूगोल इनर्जीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन सोमबार प्रभु स्मार्ट फन्डको सेयर 10%ले घटेको छ। रूपन्देहीको तिलोत्तमामा 40 करोड रुपियाँको निजी लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्ने भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 दरखसुवामा बन्ने एक्स्ट्रा ट्रेक ओभल क्रिकेट मैदानको सोमबार शिलान्यास भएको हो। मैदान निर्माणका लागि करिब 2 वर्ष अघिदेखि जग्गा खरिद प्रक्रिया सुरु गरिएको थियो। 4.75 बिघा जग्गा किनेर मैदान निर्माणको प्रक्रिया अघि बढाइएकोमा थप जग्गा खरिदको प्रक्रिया जारी रहेको एक्स्ट्रा ट्रेक ओभल प्राली र यसका निर्देशक विनोद कुँवरले बताउनुभयो। गएको 2 हप्ता झन्डै 800 ट्रक माटो हालेर जग्गा सम्माइएको छ। पहिलो वर्ष 5000 दर्शक क्षमताको रङ्गशाला बनाइने र प्रत्येक वर्ष 5000 दर्शक क्षमता थप्दै 4 वर्षभित्र 25,000 दर्शक क्षमताको क्रिकेट रङ्गशाला बनाउने योजना रहेको कुँवरले बताउनुभयो। एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानलाई रङ्गशालाको स्वरूपमा निर्माण सम्पन्न गर्दा 40 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। कुँवरले सरकारले एउटा राम्रो अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन नसकेको र चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय मैदान अल्पत्र परेको अवस्थामा आफूले एकल लगानीमा मैदान निर्माण सुरु गरेको बताउनुभयो। मैदान निर्माणको लागि अहिले नै रकम सुनिश्चित गरिएको उहाँको भनाइ छ। एक्स्ट्रा ट्रेक ओभल प्राली र यसका निर्देशक कुँवर तथा चिफ अपरेटिङ अफिसर सुदीक्षा गौतमसँग यस रङ्गशालाको स्वामित्व रहेको छ। एक्स्ट्रा ट्रेक अस्ट्रेलियाको सिडनीमा अवस्थित IT training institute हो। दोस्रो साउथ एसियन चेस च्याम्पियनसिप आजबाट सुरु हुने भएको छ। नेपाल बुद्धिचाल महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप आजबाट सुरु हुने जनाएको छ। ललितपुर गोदावरी स्थित भ्यू भिरकुटीमा आयोजना हुने च्याम्पियनसिप असार 4 गतेसम्म सञ्चालन हुनेछ। च्याम्पियनसिपमा नेपाल, भारत, मालदिप्स, बङ्गलादेश, भुटान, पाकिस्तान र श्रीलङ्काको सहभागिता रहनेछ। च्याम्पियनसिपमा हरेक देशबाट एक एकजना गरी महिला र पुरुष खेलाडी डिफेन्डिङ च्याम्पियन गरी 10-10 जना खेलाडीको सहभागिता जनाउनेछन्। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने च्याम्पियनसिपमा नेपालबाट फिडे मास्टर रूपेश जयसवाल, सुरवीर लामा, महिला फिडे मास्टर सुजना लोहनी, सुशीला गुरुङले सहभागिता जनाउनेछन्। प्रतियोगिताको पुरुष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन्। महिलातर्फ विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 पाउनेछन्। च्याम्पियनसिपमा ग्रान्ड मास्टर साईनतन दासको सहभागिता रहने बताइएको छ। र उरुग्वेले फिफा U20 अर्थात् 20 वर्ष मुनिको विश्वकप फुटबलको उपाधि जितेको छ। अर्जेन्टिनामा आइतबार राति भएको फाइनलमा उरुग्वेले इटालीलाई 1-0 गोलले हराउँदै उपाधि जितेको हो। उरुग्वेको जितमा खेलको 86 मिनटमा लुसियानो रोड्रिगेजले गोल गरे। 3 पटक फाइनलमा पुगेको उरुग्वेले पहिलो पटक 20 वर्ष मुनिको विश्वकप जितेको हो। यसअघि उरुग्वे सन् 1997 र 2013मा उपविजेता बनेको थियो। त्यस्तै पहिलो पटक 20 वर्ष मुनिको विश्वकप फाइनलमा पुगेको इटाली भने उपविजेता बन्यो। 20 वर्ष मुनिको विश्वकप उपाधि अर्जेन्टिनाले सबैभन्दा धेरै 6 पटक जितेको छ। यस्तै ब्राजिलले 5 पटक यो उपाधि जितेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।